दर्शकवृन्द, भाइरल कुरा दिनदिनै हुन्छन्, के के हुन्छन् के के हुन्छन्, तर चुरो कुरो धेरै बदलिँदैन। चुरो कुरो के भने हाम्रो समाज आज पनि गरिब नै छ। पचासौं लाखको संख्यामा आज पनि हामी विदेशमा रोजगारी खोज्न गइरहेकै छौँ। हाम्रो राज्य र हाम्रो जनताको बीचमा अहिले पनि ठुलो खाडल छँदैछ। सरकारहरू आउँछन् र हाम्रै रगत चुसेर मोटाउँछन्। भोट हाम्रो हुन्छ तर सरकार हाम्रो हुँदैन। समस्या छन्, त्यसैले संघर्ष छ, जिन्दगी छ। हामी समस्यासँग डराउँदैनौँ, संघर्ष गर्छौँ। हामी लडेर पनि सिक्छौँ, सिकेर पनि लड्छौँ, किनभने हामी जिउँदो जाग्दो मान्छे हौँ। नमस्कार, म हुँ युग पाठक। द युग सोमा तपाईँहरूलाई स्वागत छ। खास गरी बुधबार र बेला मौका अरू बार पनि म उपस्थित हुने गर्छु। कृपया Nepal Views YouTube channel subscribe गरेर हाम्रो हौसला बढाइदिनु होला। नेपाल भ्युजका सोहरूलाई लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। तपाईँको सल्लाह, सुझाव र हौसलाका निम्ति हामी सधैँ आभारी छौँ। आउनुहोस्, आजको सो सुरु गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आइफोन 7वटा, अरू स्मार्टफोनहरू 489वटा, स्मार्ट वाच 5वटा, अनुमानित बजार मूल्य 1 करोड रुपियाँभन्दा बढी। सबै स्मार्ट जिनिसहरू झ्यामझिरिप। सुशासन के हो? सिराहाका सिडिओलाई सोध्नुहोस्। सुशासन कस्तो देखिन्छ? ट्याङ्कीको पानीमा डुबाइएका करोडौँका स्मार्टफोन र स्मार्ट वाचमा हेर्नुहोस्। 24 घन्टा पानीमा डुबाएर निकालेपछि घनले झ्यामका झ्याम फुटाउने स्मार्ट कर्मचारी र स्मार्ट प्रहरीका आँखामा हेर्नुहोस्। त्यो घटनाको विरोधमा उत्रिएका विद्यार्थी र तिनका अभिभावकहरूको नारा जुलुसमा हेर्नुहोस्। जाबो 1 करोड त के हो र? सुशासन 1 करोडमा पाइन्छ? सिस्टम 1 करोड जोगाएर बन्छ? एसईई र कक्षा 12 को जाँच दिने जेनजीलाई सुशासनको पाठ पढाउनु सानो कुरा हो त? उनीहरूका बाबुआमा, नाता गोता, इष्टमित्र, छरछिमेकलाई भोट कसलाई र किन दिएको हो भनेर बुझाउनु परेन? जाबो 1-1.5 करोड त हो, कसले भन्छ यो देश गरिब छ? किलोका किलो सुनले झलझलाकार मन्त्रीमण्डल, कसले भन्छ यो देशमा सिस्टम छैन? जाँचमा मोबाइल लैजाने जेनजीको हालत हेर्नुहोस्। जेनजीहरू सुशासनको पाठ राम्रोसँग सिक्नु। नेपो किड सुशासनको नयाँ जमानामा हुने यस्तै हो। युरोप अमेरिकाको कति दुहाई दिनु, तिनले पनि नेपालबाट सुशासनको अद्भुत पाठ सिकुन्। हेलो युरोप अमेरिका, तिमीहरूलाई सुशासन सिकाउन सुदन गुरुङ तयार छन्। बालेनबाट त झन् स्मार्ट सुशासनको क्लास नै लिए हुन्छ। बीवाइडी सुशासनबारे थाहा छ? थाहा छैन भने स्वर्णिम वाग्लेसँग ट्युसन पढ्न आउनु। हेलो कथित विकसित देशहरू, सुशासन यहाँबाट सिक। त्यसै अविकसित भनेर हुन्छ? तर अहिले अविकसित ब्रान्ड चाहिँ झिकिहाल्ने होइन है। अविकसित भन्ने ब्रान्ड खासमा बालेनलाई प्यारो छ, नामी अर्थशास्त्री वाग्लेजीलाई झन प्यारो छ। त्यसैले यो चाहिँ अहिले नचलाउनु। डलर झार्नु परेन, ऋण पनि डलरमा लिएको पो मजा आउँछ। काम गर्ने मान्छे मान्छे हो नि, बेलैमा चिनिराखेको राम्रो। सुशासन अर्थात् गुड गभर्नेन्स भनेको के हो त? सुशासनका शास्त्रहरू पल्टाएर हेर्नुहोस् अथवा संयुक्त राष्ट्रसङ्घ, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता अन्तर्राष्ट्रिय संस्थाले स्थापित गरेका मान्यताहरू हेर्नुहोस्। सबैले भन्छन् सुशासन हुनका लागि मुख्य रूपमा 7-8वटा कुरा हुनुपर्छ। 1, कानुनी शासन अथवा विधिको शासन। 2, जवाबदेहिता। 3, पारदर्शिता। 4, प्रभावकारिता। 5, उत्तरदायी। 6, सहभागितामूलक शासन। 7, समावेशी र न्यायपूर्ण शासन। 8, सहमतिमा आधारित शासन। अब यी सबै शर्तहरू मान्नेका लागि हो, नमान्नेका लागि सुशासन माने जो हुकुम। सुनपानी सुशासनको शानदार स्वाङ चलिरहेको बेला छ। सुदन गुरुङलाई भर्खरै सुनपानी छर्केर गृहमन्त्री पदमा पुनरागमन गराइएको छ। कुनै शास्त्रले सुनपानी सुशासनबारे व्याख्या दिन सक्छ? सक्दैन। त्यसैले शास्त्रमा पनि वास्तवमा डिपार्चर चाहिएको छ। थुप्रै विद्वान बुद्धिजीवीहरू डिपार्चरतिर लागेको बेला पुराना शास्त्रको कुरा गर्नु पनि बेकारको कुरा हो।
बालेन र सुदन गुरुङ जस्ता विद्वान राजनीतिज्ञ अघि लागेपछि बाँकी डिपार्चर बुद्धिजीवीहरू लुरु लुरु पछि लाग्ने हो। लुरु लुरु डिपार्चर नै कैयौँ बुद्धिजीवीका लागि सुशासन हो। अवसरवादी व्याख्या र बहानाको त कुरै नगरौँ। बहाना त बुद्धिजीवीले जति कसले बनाउन जानेको हुन्छ र? बहाना सम्झिने लुरु लुरु पानी छम्किने हो। बालेन सरकारले एकजना होइन दुईजना मन्त्रीलाई एक महिनाभित्र बर्खास्त गर्ने सुशासनको रेकर्ड राखेको छ। मन्त्री पदबाट निकालिएका दीपक शाह कतै नेपथ्यमा हराए। उनका बारेमा कुनै छानबिन समिति बनाउनै परेन, किनभने उनको दोष सुनपानी छर्केर चोख्याउन लायकै थिएन। सुदन गुरुङ अलि अर्कै धातुले बनेका मान्छे हुन्। भदौ 23 र 24 को जेनजी विद्रोहमा दीपक शाह कहाँ थिए? सुदन गुरुङ पो फिल्डमा थिए। त्यसैले त प्रहरीको गोप्य अनुसन्धान प्रतिवेदनले सुदनको भूमिकामाथि प्रश्न उठायो। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि सुदनमाथि नै प्रश्न उठायो। कतै करको रेकर्ड नै नदेखिने गरी करोडौँको सम्पत्ति जोड्ने क्षमता जोसुकैसँग हुन्छ? राज्यका सबै निकायमा असाधारण पहुँच राख्ने दीपक भट्टसँग मिलेर कम्पनी खोल्ने हैसियत जो कसैसँग हुन्छ र? हैसियतका हिसाब गरेर बालेन सुनपानी समिति बनाउन बाध्य भएका हुन्। अर्को गृहमन्त्री नियुक्त गर्ने हिम्मत बालेनलाई कहाँबाट आउनु? धेरै कुरा नेपथ्यमा छन् र नेपथ्यको राजा सुदन। प्रधानमन्त्रीको कुर्सीमा बसेर मोज मस्ती र करोडौँको सुख सुविधा भोग गर्न पाएको छ। जान्न किन पर्यो, बोल्न किन पर्यो? नेपोकिड्स सरकारका लागि सुदन सामान्य पात्र होइनन्। त्यसैले सुनपानी समितिको प्रतिवेदन समेत सार्वजनिक गर्ने हिम्मत सरकारले गरेन। प्रतिवेदनलाई अँध्यारो कुनातिर मिल्काएर सुदनलाई सुनपानी छर्केर चोख्याउन र गृहमन्त्रीको कुर्सीमा बसाउन हतार भयो। गृहमन्त्री नहुँदा पनि सुदन गृहमन्त्री नै थिए। पुलिसका चौकी हिरासत सबैतिर पुगेर धाक धम्की जमाइरहेकै थिए। विधिको शासन जवाफदेहिता त भन्ने कुरा न हुन्। गुन्डा शैलीमा मान्छे उठाउने हो, जोसँग झोक चले उसलाई चौकीमा ल्याएर बयानका नाममा घन्टौँ ठिङ्ग्याउने हो। के को पारदर्शिता? सुशासनका यस्ता इन्डिकेटरहरू पुराना भइसके। सुनपानी सुशासनमा आफ्नालाई चोख्याउने र लाजै नमानी दुनियाँदारीको छानबिन गर्छु भनेर हुङ्कार छाड्ने कुरा यही हो। अब बजेटको कुरा गरौँ। बजेटको कुरा नगरी नेपो किड्स सुशासन बुझ्न सकिँदैन। अर्थ मन्त्रालयमा मुसो पसेको कुरो पुरानो भइसक्यो। विद्वान अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थ मन्त्रालयमा चाहिँ बिरालो नै पसेको हल्ला छ। यस्ता कुरा समाचारमा आउँछन् र बीचमा हराउँछन्। बीवाईडी काण्डबारे पनि छ्यापछ्याप्ती समाचार आए। बीवाईडी भनेको बिजुली गाडी बनाउने चाइनिज कम्पनी। नेपालका सडकमा बीवाईडीका बिजुली गाडी जताततै गुडेको देख्न पाइन्छ। बिजुली गाडीलाई किलोवाट क्षमताका आधारमा कर लगाउने गरिन्थ्यो। नयाँ बजेटले यो बन्दोबस्त बदलेर मूल्यका आधारमा कर लगाउने प्रस्ताव गरेको छ। रहस्यमय कुरा के भने बीवाईडीका गाडी आयात गरेर नेपालमा बेच्ने आधिकारिक कम्पनी साइमेक्स इन्कले गाडी ल्याउनु कता कता पहिले नै 774वटा गाडीको कागजी जाँच पास भन्सार बनाएर अगाडि बढेको भेटियो। गाडी आएपछि भन्सारमा पक्राउ पर्यो। रोचक कुरा के छ भने बजेट आउनु अघि नै सेटिङ मिलाएर करिब 2 अर्ब रुपियाँ झ्वाम पार्ने सुशासनको बिरालो कतिखेर अर्थ मन्त्रालय पस्यो। वाग्ले सर मेरो बदनाम गर्न खोजियो भन्न थालेका छन्।
अब होइन, सूचना गएको थियो भने कहीँ न कहीँ एउटा त्यान्द्रो प्रमाण त ल्याउनु पर्यो नि। जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? कुनै इन्भल्भमेन्ट छ न कुनै प्रमाण छ, अनुमानको भरमा। अनि जे आरोप लगाइएको छ त्यसको ठ्याक्कै उल्टो भएको छ। कर घटेको छ, राज्यलाई फाइदा भएको छ, त्यो अलिकति बाठो हुन खोज्ने व्यापारीहरू फँसेका छन्। बीवाईडी यो भनेर यहाँ अर्को चलखेल भइरहेछ कि छैन? म पत्रकार साथीहरूलाई, मान्य सांसदज्यूहरूलाई त्यता हेर्न आग्रह गर्छु।
चिन्ता नगर्नुहोस् माननीय अर्थमन्त्रीज्यू, सुनपानी समितिले तपाईँलाई पनि चोख्याइहाल्छ। बाँकी पारदर्शिताका कुरा हुँदै गर्छन्। बजेट प्रस्तुत गरिसकेपछि पनि पानाका पाना करका दरहरूमा चलखेल हेरफेर चलिरहेको छ भन्ने कुरा त संसदमै उठेको छ। तपाईँकै भाषामा आफूले चाहे जस्तो बजेट बनाउन त विपक्षीले आफै चुनाव जितेर आउनु पर्यो नि, होइन र? यतिखेर जसले चुनाव जितेको छ उसले जसरी बजेट चलाओस् कि मिलाओस्, अरूले रोनाधोना गरेर हुन्छ त? शिक्षा, स्वास्थ्य, बिजुली, उपभोग्य सरसामान जेसुकैमा कर लगाओस् कि भन्सार बढाओस्, नेपोकिड्स सुशासनको जमानामा यस्तै हुन्छ। सुशासनको एउटा इन्डिकेटर त सहमतिमा शासन चलाउने कुरा पनि हो भनेर पाठ पढाउन कोही नआउनु भन्ने त महामहिम बालेनको उर्दी नै छ।
सन् 1980को दशकमा चिलीका सैनिक शासक जनरल पिनोसेले अर्थतन्त्रको सुधार गर्न अमेरिका पढेका अर्थशास्त्रीहरूलाई नियुक्त गरेका थिए। तिनीहरू सिकागो बोइज भनेर चिनिन्थे। तिनीहरू अमेरिकाको सिकागो विश्वविद्यालयका प्रोफेसर मिल्टन फ्रिडम्यानका चेला थिए। फ्रिडम्यानको अर्थशास्त्रका मुख्य विशेषता थिए सरकारी खर्चमा व्यापक कटौती, अर्थात् सरकारले खर्च नगर्ने, सम्भ्रान्त पुँजीपतिलाई ठुलो सहुलियत, जति छोडिदिए पनि भयो ठुलालाई, र सरकारी प्रतिष्ठानहरूको निजीकरण, सम्भ्रान्त र ठुलाबडालाई पोस्ने, सर्वसाधारण जनतालाई चुस्ने र पिनोसेको तानाशाही टिकाउने। यो नीतिले अन्ततः चिलीलाई दुर्घटनामा पुर्यायो। हाम्रा अर्थशास्त्री वाग्लेको बोलीमा देखिने घमण्ड र फुर्ती फार्ती, बालेनको चाकरी र अर्थनीतिले उनलाई सिकागो बोइजकै बगालबाट फुत्केर आएको एउटा सिकागो बोय जस्तै देखाइरहेको छ। सम्भ्रान्तका नेपो किड्सहरूको सुशासन यस्तै त हो नि, होइन र? राष्ट्र ब्याङ्कको रिपोर्टले महँगी वारवारी बढेको देखाइसक्यो। स्वास्थ्य बिमाको पैसा नदिने भइसके। सामाजिक सुरक्षा भत्तामा पनि नेपो किड्सको आँखा बिजाइरहेकै छ। बालुवाटार दरबारको सिँगार पटारमा पो करोडौँ बगाउन मिल्छ त। अनि बालेन सर काठमाडौँ महानगरपालिकामा हालेको लिफ्टको त नक्सा पास नै छैन रे त। मालपानीको गाडीबारे पनि सुनपानी समिति बनाउने हो कि? बजारमा मन्दी, जनताको खल्तीमा नाकाबन्दी। सुशासन कस्तो हुँदो रहेछ त जनता जनार्दन, तपाईँ नै भन्नुहोस्। संसदको कुरा नगरी सुशासनको कुरा पुरा हुने कुरै भएन। आउनुहोस् अलिकति कुरा संसदको पनि गरिहालौँ। सभामुख डोल प्रसाद अर्यालका दुःख धेरै होलान्, तर सबैभन्दा ठुलो दुःख उनकै सर्वेसर्वा नेता रवि लामिछाने हुन्। यो देशकै अर्थतन्त्रको दुःखको कुरा गर्ने हो भने सहकारी प्रणालीको डुबान महत्त्वपूर्ण छ। त्यही डुबान नै केही वर्षदेखि चलिरहेको आर्थिक मन्दीको एउटा महत्त्वपूर्ण कारण हो। सहकारी डुबानको एउटा ठुलो काण्ड रवि लामिछाने नेतृत्वको ग्यालेक्सी टिभीमा पनि घटित भएको थियो। त्यसैको मुद्दा उनी अहिले पनि बोकिरहेका छन्। सहकारीको अरबौँ रुपियाँ झ्वाम पार्ने काण्ड एउटा भयो, त्यससँगै सहकारीमा लुट मचाउने स्क्याम नै चलाएको अध्ययनहरूले देखाएका छन्। त्यसै मध्येको एउटा स्क्याममा रवि लामिछाने पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपी बनाइएका थिए। त्यसो त सुशासनको ठुलो कुरा गर्नेहरूले चुनाव जित्नुलाई नै आफू चोखिने र आफ्नालाई चोख्याउने खेल बनाउन नहुने हो। त्यस्तो खेल त पुराना पार्टीले गरेका थिए। त्यसैले देश बनाउन खेल नगरी काम गर्नेहरू आएको भन्ने थियो क्यारे। सम्माननीय सभामुखलाई चाहिँ ठ्याक्कै त्यही बिङ्गा आइलागेको छ। महान्यायाधिवक्तामा आफ्नै मान्छे भर्ती गरेर रवि लामिछानेको मुद्दा फिर्ता लिने एउटा खेल उता चलिरहेकै छ। परेको बेला काम लाग्छ भनेर प्रधानमन्त्री बालेनले अदालत नै कब्जा गर्ने चाल पनि चलिसकेकै छन्। संसदमा आफैले छानेर ल्याएका सांसदहरू पनि ढ्याप ढ्यापे बनाएर राखेकै छ। कुनै दिन मलिनो भाकामा आशिका तामाङले फेसबुकतिर गुनासो गर्दा पनि समाचार बन्ने परिस्थिति कम्ती दुःख गरेर छोपछाप पारेको होला त। तैपनि प्रतिनिधि सभा नियमावलीमै सांसदलाई भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता फौजदारी अभियोग लागे पनि अदालतबाट दोषी करार नगरुन्जेल निलम्बन नहुने प्रावधान राखियो अनि विपक्षीको व्यापक विरोधका बीच पेलेरै पास गरियो। सभामुखलाई विशेषाधिकार, प्रतिनिधि सभा नियमावली नै विशेष कानुन सरह हुने जस्ता प्रावधान किन राखिएको होला त? जवाफ प्रष्ट छ। खास गरी रवि लामिछानेलाई सुनपानी छर्किन। यही मेसोमा अरू सांसदले पनि त्यो विशेषाधिकार उपभोग गर्न पाइहाल्छन्। भ्रष्टाचारको मुद्दा लागोस् वा सम्पत्ति शुद्धिकरणको, सांसद फेरि पनि कानुन बनाउने हकमा कायम रहन्छ। अर्थात् सुनपानी संसदले सुनपानी छर्किसकेको छ। जे जे सक्छौ गर गर भन्या त हो कि कसो सभामुखज्यू? नेपोकिट सुशासनमा मानव अधिकारको त झन् कुरै हुँदैन। भूमिहीन, सुकुम्बासी र गरिबमाथि गरिएको अत्याचार र मानवाधिकार हनन कुनै पनि लोकतान्त्रिक समाजका लागि मान्य हुँदैन, तर बालेन सरकारमा चलेकै छ। मानवाधिकार आयोगले पहिल्यै तयार गरेको प्रतिवेदन त सार्वजनिक नगरी धाक धम्की र दबाबमा सेना र बालेनलाई सुनपानी छर्किवरी मात्रै बाहिर ल्याइन्छ भने अरू के कुरा गर्नु? सुशासनका शास्त्र लेखाउने र जाँच पडताल गरी टोपल्ने अन्तर्राष्ट्रिय संस्थाहरू पनि चुपचापै छन्। रोचक कुरा त यो पो छ, ऋणको फन्दामा सुशासन समेत परोस् के फरक पर्छ? संयुक्त राष्ट्र सङ्घ भन्ने शक्तिशाली संस्था पनि त छ नि।
विज्ञप्ति निकालेर पुग्यो मिस्टर युएन। सुनपानी सुशासनको यो नयाँ खेल पनि एक दिन घाँटी घाँटीसम्म आइपुग्नेछ। दुध उम्लेर पोखिएपछि त्यही दुधले धुँदा पनि इतिहासमा कोही चोखिन सक्दैन। जनता जनार्दनले समयमै कुरो बुझे राम्रो, किनभने राजनीति केवल सिंहदरबारले फ्याँक्ने पासा मात्रै होइन, त्यो पासा जनताकै पैसामा बनेको छ। दुःख जनताले नै पाउने हो। तपाईँ कहिले सुनपानी सुशासनलाई मुर्दाबाद भन्नुहुन्छ? हामीलाई पनि भन्नुहोला। धन्यवाद।